फरक पर्दैन होला। हजुर, आज मौसमले पनि एकदमै साथ दिइरहेको छ। एकैछिन पानी पर्यो भने पनि यहाँहरू ओत लागेर बस्नु होला। छाता टिभी सर्च गरेर यहाँले आज फ्री वाइफाई चलाएर हाम्रो कार्यक्रममा यहाँले सपोर्ट गर्न सक्नुहुन्छ भन्ने म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु।
देख्न सक्नुहुन्छ यो हावा हुरीले गर्दा स्टेज भत्किएको छ।
उनी भनिरहेका थिए धन बिनाको मन
यो गोर्खा डिपार्टमेन्टको अगाडि
आकाश बनी भन् भनेर उनी आकाशलाई पटक पटक पुकारिरहेका थिए। आज आकाशले गर्जिएको देखाएको छ।
गर्जिएको छ,
यहाँ हामी देख्न सक्छौँ यति बेला हजारौँको सङ्ख्यामा देख्न सक्छौँ हामी भिड हुनुहुन्छ, हजारौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ। तर
स्टेज चाहिँ भड्काएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो पछाडिको यो ब्यानर
उडाइसकेको छ। यहाँनिर हामी देख्न सक्छौँ यो
अगाडिको हावाले धकालिरहेको छ, यहाँनिर च्यातियो, देख्न सक्नुहुन्छ।
च्यातिएको छ, हावा हुन्डरी आए जस्तो छ। पटक पटक आकाशलाई पुकारिरहेका अशोकको यो कार्यक्रममा आज आकाश गर्जिएको छ। हामी अझै पनि उनको
हजारौँको सङ्ख्यामा दर्शकको भिड भइरहँदा यो स्टेज भत्कियो। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ। एकैछिनमा हामी तपाईँको लागि पुरा भिडियो चाहिँ अपलोड गर्नेछौँ। अशोक दर्जीलाई हेर्नका लागि झापा दमकवासीहरू हजारौँको सङ्ख्यामा यहाँ आइसक्नु भएको छ। यो एउटा गोर्खा डिपार्टमेन्टको अगाडि रहेको यो खाली ठाउँलाई पक्कै पनि यो स्टेज
बेला देखिरहेका छौँ। यहाँनिर देख्न सक्छौँ आकाश संसारको
धेरैको सङ्ख्यामा यहाँनिर धेरै युट्युबर साथीहरूसँगै अनि दर्शकहरू तपाईँले देखिसक्नु भएको छ कति धेरैको सङ्ख्यामा यो भिड। सायद आज अशोक दर्जीलाई थामिसक्नु हुँदैन होला यो भिडले। बारम्बार उनले गीतमा धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्दा आकाश धन
दुनियाँलाई हेर्ने त आकाश बनी भनिरहेको बेला आकाश आज गर्जिएको छ।
गर्जिएको छ,
पटक पटक उनले आकाशको नाम बादल बादल देखिनुहुन्छ आकाशमा।
देख्न सक्नुहुन्छ धेरै। My God, कार्यक्रम सुरु हुने समय नेपाली टाइम अनुसार केही ढिला हुन्छ, स्वतः त्यो सबैजनालाई थाहा भएको कुरा हो। अशोक दर्जीको आगमन एकैछिनमा हुनेछ, तर पनि यति धेरैको सङ्ख्यामा दर्शकहरू हुनुहुन्छ। सायद यही नै हो अशोक दर्जीको सफलता। सफलतामा धेरैजनाले साथ दिन आउँदै हुनुहुन्छ। प्राविधिक साथीहरू आफ्नो काम गरिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ। हामीलाई इन्टरनेट पार्टनरमा फर्स्ट लिङ्कले सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द हेर्नुहोस्, कार्यक्रम पक्कै नै हुन्छ, भव्य हुन्छ भनिरहँदा अशोक दर्जीको यो कार्यक्रमको यो स्टेज भत्किनु, मौसमले किन यसरी च्यालेन्ज गरिरहेको छ अशोक दर्जीलाई? बारम्बार उनले प्रकृतिको प्रशंसा गरिरहँदा प्रकृतिले नै आज उनलाई धोका दिएको देखिन्छ। दर्शकवृन्द तपाईँले याद गर्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो गोर्खा डिपार्टमेन्ट हो, देख्न सक्नुहुन्छ। यसको अगाडि धेरै दर्शकहरू आउनु भएको छ। कार्यक्रम केही ढिला हुन्छ कि भन्ने महसुस गर्न सकिन्छ यसले पनि। दर्शकवृन्द तपाईँले मेरो साथी टिभी हेरिरहनु भएको छ। हामीले यो भिडियो चाहिँ तपाईँको लागि प्रस्तुत गरिरहेको बेलामा देख्न सक्नुहुन्छ। धेरैजना युट्युबर साथीहरू पनि हुनुहुन्छ।
चाहन्छु। स्टेजमा हामीसँग धेरैजना हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ भने पानी पनि पर्यो दर्शकवृन्द। उता तपाईँले देख्न सक्नुहुन्छ घर निर्माणका संयोजक पूर्ण वाइबा पनि हुनुहुन्छ यहीँनिर। तपाईँले देख्न सक्नुहुन्छ पानी पर्यो, सबैजनाले छाता ओढाएर यति माया गरेर अशोकका लागि धेरै दर्शकहरूले पानीमा पनि आफूलाई बचाउनका लागि, अशोकलाई हेर्नका लागि, अशोकको गीत सुन्नका लागि छाता ओढेर बसिरहनु भएको छ। दर्शकवृन्द, यो एउटा साँच्चीकै एउटा सफलता हो, सफलता देख्न सक्नुहुन्छ।
वास्तवमा अब हामी कार्यक्रम सुरु गर्न लागेका छौँ, अलिकति पानीले डिस्टर्ब गर्न कि जस्तो भयो, फेरि अर्कोतिर सम्झिँदाखेरि पानीले स्वागत गरेको हो कि भन्ने पनि कता कता भान भइरहेको छ। तर जे होस्, हामी पानीलाई छिचोल्दै भए पनि आजको कार्यक्रम सफल गराउनेछौँ, किनभने तपाईँको साथ सपोर्ट माया प्राप्त भइसकेको छ। यहाँको साथ भए पछाडि हामीलाई पक्कै पनि पानी घाम मसिना केहीले पनि रोक्दैन आज, तर पनि हामी संयमित भएर कार्यक्रम शुभारम्भ गर्नेछौँ।
हेर्नुहोस् त, छाता ओढेर दर्शकहरूले एकदमै त्रिपाल लगाए जसरी नै बनाएर राखिदिनु भएको छ।
र फेरि पनि यहाँ सबै सबैलाई हृदयबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु म।
यति धेरै धैर्य धारण गरेर दर्शकले एकदमै राम्रो तरिकाले हेरिरहनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले।
आजको कार्यक्रम अशोक दर्जी घर हस्तान्तरण तथा वृहत साङ्गीतिक कार्यक्रम 2075 दमक झापा लेखिएको छ पछाडिपट्टि ब्यानरमा। र आज हामीले निम्ता गरेका विशिष्ट पाहुनाहरू, विशिष्ट व्यक्तित्वहरू, नेपालकै चर्चित कलाकारहरूको उपस्थिति भइसकेको छ। र आज हामी घर हस्तान्तरण त गर्नेछौँ, घर हस्तान्तरण सँगसँगै आजको कार्यक्रममा हामी केही गीत सङ्गीतहरू, यहाँलाई केही रमाइला नृत्यहरू पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ।
आइसक्नु भएको छ दर्शकवृन्द टङ्क बुढाथोकी लगायत अन्य अतिथिहरू
किनभने हामीसँग टङ्क बुढाथोकी हुनुहुन्छ, अशोक दर्जी हुनुहुन्छ, अनि अशोक सँगसँगै टङ्क सँगसँगै सहयात्रा गर्ने एआर बुढाथोकी हुनुहुन्छ। त्यसै गरी आज हामीसँग नेपालकै वरिष्ठ हास्य कलाकार, हास्य विधाका भीष्म पितामह पनि हुनुहुन्छ, आचार्य दाई पनि आउँदै हुनुहुन्छ र उहाँका पनि हामी केही कुराकानीहरू सुन्नेछौँ।
देख्न सक्नुहुन्छ। डिजे रूपकका भाइ पनि हुनुहुन्छ त्यहाँनिर, एकदमै फ्यानहरूले घेरिएका छन्।
र आजको कार्यक्रम पहिलो कार्यक्रम औपचारिक कार्यक्रम हुनेछ।
डिजे रूपक पनि आउनु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
औपचारिक कार्यक्रममा हामी चाबी हस्तान्तरण गर्नेछौँ, कार्यक्रमका केही विविध पाटाहरू यहाँ खुलाउनेछौँ। त्यसपछि हामी यहाँदेखि यात्रा तय गर्दै हामी केही समय हिँडेर केही गाडीमा हामी माथिसम्मको यात्रा तय गरेर अशोक दर्जीको घर उद्घाटन गर्नेछौँ। त्यसपछि आजको कार्यक्रम हाम्रो समापन हुनेछ। र यो कार्यक्रम अवधिभरि साथ दिनको लागि तपाईँहरू घाम पानी नभरिकन आइदिनु भएकोमा हृदयबाट लोरी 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 धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई।
तपाईँले उहाँलाई चाहिँ चिन्नुहुन्छ होला,
र एकैछिन अझै केही क्षण पर्खिदिनु होला, हामी कार्यक्रम शुभारम्भ गरि नै हाल्नेछौँ।
नेपाली फिल्ममा चाहिँ उहाँ चाहिँ खलनायकको पात्र निर्वाह गर्नुहुन्छ,
र फेरि पनि सम्पूर्ण सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जसले आजको कार्यक्रम सफल पार्नको लागि हिजोबाट नै सहयोग गरिरहनु भएको छ, अस्तिबाट सहयोग गर्नुभएको छ, विशेष गरेर अशोक दर्जीको घर
देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ टङ्क बुढाथोकी डिजे रूपकलाई एकदमै धेरै उहाँका फ्यानहरूले चाहिँ फलो गरिरहनु भएको छ फोटो तस्बिर लिनका लागि।
हजुर छाताले छेक्नु भन्ने कुरा हो, अगाडि छाता खोल्यो भने पछाडि छेक्नु स्वाभाविक हो, तर पनि अगाडि बसेर छाता चाहिँ खोलिन पाउनु भएन भन्ने पछाडिको माग रहेको छ। र वास्तवमा यो माग अत्यन्तै जायज पनि छ। र तपाईँहरू अगाडि जो जो हुनुहुन्छ छाता कृपया बन्द गर्नुहोला। पानी पनि हिजो परोस् भन्ने हाम्रो चाहना थियो, तर आज पानी पर्दा पर्दा जस्तो भइरहेछ, तर पनि हामीलाई पानीले साथ दिइरहेको छ भनेर भन्दाखेरि अनुचित पनि नहोला र एकदमै उचित पनि भइरहेको अवस्था छैन।
तपाईँले देख्न सक्नुहुन्छ धन बिनाको मन ठुलोको गायक एकदमै
किनभने हामीलाई कार्यक्रम गर्नको लागि अहिले डिफ्रेन्ट मात्रै साउन्ड सिस्टममा अत्यन्तै समस्या आइरहेको छ।
फ्यान फलोवर्स बढिरहेको छ। पानी परिरहेको छ दर्शकवृन्द, धेरैजना छाता ओढी ओढी भए पनि टङ्क बुढाथोकी, डिजे रूपक लगायत सम्पूर्णलाई यहाँनिर तपाईँले तस्बिर खिचिरहेको तपाईँले देख्न सक्नुहुन्छ।
ती महँगा महँगा बक्सहरूमा पानी पस्यो भने आवाज आउनलाई अथवा साउन्ड चलाउनको लागि गाह्रो हुन्छ नै, तर पनि हामी सानसाना साधनहरू पुरा गर्ने तयारीमा छौँ।
मेरो साथी टिभीमा तपाईँले यो भिडियो चाहिँ हेरिरहनु भएको छ। हामी कार्यक्रमको अपडेट निरन्तर गरिरहेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। डिजे रूपक, टङ्क बुढाथोकी,
र हाम्रो टेन्टको साथी कता हुनुहुन्छ, टेन्ट बनाउने आदरणीय टेन्टवाला मित्र, तपाईँ जहाँ भए पनि छिटोभन्दा छिटो आएर हामीलाई माथिको छत चाहिँ राम्रोसँग बनाइदिनु भए हामी आभारी हुने थियौँ।
यस्तो आजै पानी पर्नु पर्यो, देख्न सक्नुहुन्छ।
र आजको कार्यक्रममा सफल पार्नको निमित्त काठमाडौँबाट यहाँसम्म आउनुहुने सम्पूर्ण पत्रकारहरू, चितवनबाट यहाँसम्म यात्रा तय गरेर आउनुहुने रवि अधिकारी लगायतको सिङ्गो टिमलाई पनि म देखिरहेको छु, स्वागत गर्न चाहन्छु। सुशान्त श्रेष्ठ चलचित्रकर्मी उहाँ आउनुभएको छ काठमाडौँबाट, प्रणव सुवेदी, आरजे प्रणव, त्यसै सागर ढुङ्गाना लगायतको ठुलो टिम आउनुभएको छ। यो टिमले चाहिँ हिजोबाट नै अशोक दर्जीलाई मनदेखि सपोर्ट गरेको छ। त्यसैले गीत पनि मन बिनाको धन ठुलो या धन बिनाको मन ठुलो गीत पनि।
हान्दिन पानी पर्दा पनि यसरी बसिरहेको छ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।